घरबार हुनु दिँदैनौँ भन्नुभएको छ।
आऊ गरे, आऊ गरे, राज्य आउने हो त्यो जनताको अगाडि कहाँ कहाँ के गर्छन् भनेर।
होइन, राज्यले खोजिरहेको छ, यहाँ काम गरेर देख्नुभयो।
नै यहाँ आउनु पऱ्यो नि।
यो चाहिँ यो चाहिँ नि काङ्ग्रेस एमालेको भोट ब्याङ्कलाई यो चाहिँ बनाएको देख्नु भएन तपाईँले?
अझै सुन्नु नि, सुन्नु तपाईँ छोड्नुहोस् के। हिजो बालेन्द्र शाह यहाँ आएर सुकुम्बासीहरूलाई के खबरदार, कस्तो खबरदार, कस्तो खबरदार, कस्तो खबरदार?
तपाईँ विचार गर्नुहोस् फेरि, हेर्नु खबरदार, तपाईँ विचार गर्नुहोस्, विचार गर्नुहोस्, तपाईँ विचार गर्नुहोस्। यो झन्डा बोकेर यसको दुरुपयोग नगर्नु।
यो झन्डा देश बनाउने मान्छे हो, थाहा छैन?
होइन होइन होइन, यसको फेरि यसको दुरुपयोग नगर्नुहोस्।
ए के, ए त्यस्तो होइन, थाहा छ तपाईँलाई? महेन्द्र पाण्डेसँग 4 दिन मात्रै हिँड्नु नि, तपाईँ देश छाडेर हिँड्नुहुन्छ।
तपाईँ कुरो नगर्नुहोस्। हिजो चाहिँ हिजो रवि लामिछाने मेरो नेता हो, म खुट्टा ढोक्छु भनेर खुट्टा ढोकेर गए होइन तपाईँ?
नै सुन्नु नि, कहिले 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 के कहिले?
अनि आज आएर चाहिँ नि पद दिएन भनेर तपाईँको चाहिँ एउटा टिकट दिएन भनेर अहिले रविको विरोध गर्ने काम तपाईँले त्यसले हुम्ला पद खोजेर आएको तपाईँ, पद खोजेर आएको तपाईँ।
त्यस्तो पद कस्तो, पद कस्तो, पद कस्तो, कस्तो पद, के पद, कस्तो पद? महेन्द्र पाण्डे पद खान लागि मान्छे पद हो, पद हो होइन नि, पद होइन। निष्ठा, इमान्दार, इमान्दार, निष्ठा, इमान्दार।
ए त्यहाँनिर यी
सधैँ सधैँ पैसा भएका तस्करलाई पैसा दिने, सुन चाँदीलाई पैसा दिने, निष्ठालाई दिने। के
यहाँ हुकुमबासी
झन्डा त जसले पनि बोक्नु पाउँछ नि त।
हुकुमबासी, कस्तो हुकुमबासी?
हुकुमबासी होइन, सुकुम्बासीलाई लिएर हुकुमबासी भनेर राजनीति गर्नु नखोज्नु तपाईँ।
सुन्नु नि, सुन्नु, हुकुमबासी भने होइन के, हुकुमबासीलाई तहमा, हुकुमबासी उसको के हाम्रो त्यो सागर ढकालले एउटा गाउँमा घर बनाएको थियो, हुकुमबासी होइन, पहिला त्यहाँ हान्नु पऱ्यो डोजरहरू।
हुकुमबासीलाई चाहिँ कुरो गर्नुहोस् न तपाईँ। हान्छ त अब त्यहाँ भैलेनी जग्गामा उनले चुनाव अगाडि नै भनेको छ, सागर ढोकालले भनेको छैन।
खगेन्द्र के अरे ऊ सुन्नु नि, त्यो उस के अरे हाम्रो त्यो कस्तो कहिले कहिले के अरे ए मैले त्यो अर्को खनाल थियो, खनाल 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 कस्तो?
खबरदार, तपाईँले अनि माफ माग्नुहोस् तपाईँ।
तपाईँ माग्नुहोस् माफ, महेन्द्र पाण्डे जस्तो निष्ठावान मान्छेलाई कमजोर बनाउनु भने तपाईँ माग्नुहोस् माफ।
जोसुकैको तपाईँ उ लाउने आरोप लाउने, सागर ढोकालाई आरोप लाउने, तपाईँ आरोप लाउने,
तपाईँ को सागर ढकाल? कस्तो सागर ढकाल?
सागर ढोकाको नाम लियो भने तपाईँले अहिले
कस्तो सागर ढकाल? त्यो घर छैन उसको?
विचार गर्नुहोस् तपाईँ।
छ छैन? को र सागर ढकाल?
कहाँ छ घर सागर ढोकाल?
त्यो उता उता खोलाको नि किनारमा घर छैन?
नाम थाहा छैन। अनि अहिले आएर ठुलो कुरामा यहाँ भुक्ने सुकुम्बासीमा आएर हो सागर ढोकालको पछि लाग्छ।
कस्तो कस्तो कुराहरू? तपाईँ सागर ढकालको पछि लाग्ने, यसका पछि लाग्नुहोस् महेन्द्र पाण्डेका पछि, जो जबरजस्त यो देशमा हिँडिया छ।
फटा कुरा गरेको फटा कुरा एउटा कसको विषयमा के विषयमा बोल्यो भने थाहा छैन तपाईँ।
हारेपछि अफ्रिका गएर अफ्रिकन पैसा खाने पछि लागेका छन्। महेन्द्र पाण्डे पछि लाग्नुहोस्। महेन्द्र पाण्डे सुन्नु नि,
केपी खनाल भनेर भन्नुहोस्, सागर ढोकालको बदनाम गर्ने काम नगर्नुहोस् तपाईँ।
सुन्नु नि, महेन्द्र पाण्डेको पछि, महेन्द्र पाण्डेको पछि, महेन्द्र पाण्डेको पछि समाचार लेख्नुहोस् होइन त?
खबरदार, तपाईँ ठुलो कुरो नगर्नुहोस्, ठुलो काम नगर्नुहोस्। यहाँ चाहिँ सुकुम्बासीको नाउँमा पीडितलाई झन् पीडा दिने गरी राजनीति नगर्नुहोस्।
हजुर होइन, आएको छैन, आएको छैन होइन। महेन्द्र पाण्डेको पछि लाग्नुहोस्, सुन तस्करका पछि नलाग्नुहोस्, 154वटा सुन चाँदीका पछि नलाग्नुहोस्, हिरा मोतीका पछि नलाग्नुहोस्, महेन्द्र पाण्डेका पछि लाग्नुहोस्। महेन्द्र पाण्डेको लागि कलम लेख्नुहोस्।
जिस्केको हो त खास।
तस्करहरूको पछि के पछि लाग्नु त? महेन्द्र पाण्डेको लागि कलम चलाउनुहोस्।
गरिरहेछ, जो सुकुम्बासी छ उहाँलाई गरिराख्नु भएको
तपाईँ होल्डिङ सेन्टरमा जानुभएछ?
छ।
होल्डिङ सेन्टरमा जानुभएछ के छ त्यहाँ?
गएको छैन, तर जान्छु,
कसरी व्यवस्थित गरेको छ भने कसरी प्रमाण दिन सक्नुहुन्छ ल मलाई?
देखिरहेको छु। यहाँ के भन्छ सोसियल मिडियामा आइरहेको छ, देखिरहेको छु,
सोसल मिडियामा कसले हालेछ सोसल मिडियामा?
हालिरहेको छ नि मान्छेहरूले हाल्छ, कसले हाल्छ? तपाईँहरू जस्तो पत्रकारले
छैन छैन,
खै त हामीलाई त
हाल्ने हो।
पत्रकारलाई एन्ट्री गर्न दिएको छैन, हामीलाई एन्ट्री गर्नै दिएको छैन त्यहाँ।
छिर्नै दिएको छैन, हामीलाई इन्ट्री गर्नै दिएको छैन।
तपाईँहरू जानुहोस् अब।
कसरी तपाईँले पाउनुभयो ल भन्नुहोस्।
अनि नहेरी के भने त? छैन छैन, आशिका तामाङ मात्र जानुभएको छ संसद, हामीलाई त गर्न दिएको छैन।
ल ल तपाईँको मार्फत हामी प्रसारण गर्छौँ, यो सम्प्रेषण गर्छौँ, ल भन्नुहोस् कसरी?
ल भन्नुहोस्।
ल भन्नुहोस् त। ल
हेर्नुहोस्, कुनै कुनै कुराको प्रक्रिया हुन्छ, तपाईँहरू प्रक्रिया गरेर जानुहोस्, यतिकै त हुँदैन नि।
के प्रक्रिया गरे त? प्रक्रिया कसरी गरे?
पत्रकारिता सिकाउन आउनुभएको तपाईँ यहाँ के गर्न आउनुभएको भन्नु त?
म पत्रकारिता हजुर सुन्नु सर, सुन्नु सर, तपाईँहरू के भन्छ पत्रकारिता कहिलेदेखि गरिराख्नु भएको छ होइन?
भन्नु न।
तपाईँहरू पत्रकार राम्रो गरिराख्नु भयो होला, तर एउटा के छ भन्दाखेरि राम्रो पत्रकारिता गर्ने, कसैको एक साइड मैले कसैलाई सिकाउँदिनँ हजुर, म टिचर पनि होइन, म यसो घुम्न आएको थिएँ, हेर्न आएको थिएँ,
त्यही पत्रकारिता सिकाउन आउनुभएको तपाईँ हामीलाई यहाँ? तपाईँ टिचर हो? के गर्न आउनुभयो त? के सिकाउँदै हुनुहुन्छ? यहाँ चाहिँ के बोकेर आइरहेछन् सोच्नुभयो त? अध्ययन गरेका छैनन् यिनीहरूले?
अध्ययन गर्नु भइरहेको छ नि, गरिरहनु भएको छ।
नगरेर
के भन्छ तपाईँहरूलाई मैले सिकाउनु पर्दैन के,
तपाईँहरूलाई डकुमेन्ट हामीले लाइसेन्स नै देखाउनु पर्ने हो त्यसको रिपोर्टिङ गर्न।
मैले हजुरलाई भनेको छु तपाईँको पत्रकारिताको त दिनुहोस् भनेर परिचय पत्र।
के भन्नुभयो अहिले पत्रकारलाई तपाईँले?
तपाईँहरू अब आफू जान्ने बुझ्ने होला, अब के कस्तो प्रक्रिया होला, तपाईँ आफैहरू गर्नुहोस्। म त हेर्न आएको थिएँ, दुई शब्द बोलिदिएँ।
प्रक्रिया अनुसार नै गरिरहेछौँ हामीले।
त गर्नुहोस्, राम्रो कुरा देखाउनुहोस्, जे राम्रो जे छ।
चलिरहेको छ। ल अलमोस्ट तपाईँको यहाँ 20% काम सकिसकेको छ, 20% काम सकाइसक्यो बालन सरकारले यहाँको थापाथलीको, यहाँ जहाँ सुकुम्बासी भनेको थियो यो ठाउँको काम 6 महिनामा यहाँको हरियाली देखेर यो त्यसपछि विरोधीहरूको मुख बन्द हुन्छ।
तपाईँ चाहिँ हर्क साम्पाङपछि हात धोएर लाग्नु भएको छ भन्ने आरोप छ।
म हात धोएर उहाँको धेरै काममा समर्थनमा लागेको छु। यो
के कुरामा चाहिँ तपाईँको विमति हो हर्क साम्पाङ?
होइन, यसरी समकक्षी सरकारको विरोध गर्नु भएन। हिजो
होइन, उहाँ त प्रतिपक्ष हो नि त, प्रतिपक्षलाई अधिकार छ नि त।
सुन्नुहोस् न, बोल्न दिनु न। अनि प्रतिपक्षीलाई उनकै पार्टीको उपसभामुख बनाउँदाखेरि त विरोध गरेन नि त। सबैभन्दा सानो पार्टीलाई सभामुख बनाउनु हुँदैन भनेर त भनेन नि त हर्क साम्पाङ राईले भने त।
बालेन
यसको सुन्नुहोस् न, यसको असली हकदार त नेपाली काङ्ग्रेसका सांसद हुन्थ्यो होला नि त, दोस्रो ठुलो पार्टी थियो नि त ऊ। उसका मान्छेलाई उपसभामुख बनाइदिनुपर्छ भनेर त बोलेन नि हर्क साम्पाङ राई।
आफ्नो पार्टीका सदस्यलाई पद दिँदाखेरि चाहिँ तैचुप मैचुप टेप लाग्ने, अनिखेरि त्यो नभएपछि विरोध गर्नुको मतलब उनको बार्गेनिङको लाइन हो कि बा, गृहमन्त्री खान खोजेको हुन् कि बा, जनताले शङ्का गर्छन् मित्रहरू, बुझ्नु भएन?
होइन,
आफ्नो पार्टीलाई फाइदा हुने काम भयो भने चाहिँ राम्रो भयो, चुप लाएर बस्दिने,
मिलाउँ कि मिल्ने हेर्न चाहनेहरूले लाइक गरौँ भन्नुहुन्छ।
अनि ल पऱ्यो भन्ने, दुनियाँ भन्ने, बालेन मेरो मित्र भन्ने, जयजयकार गर्ने, अनि फेरि 24 घन्टा नपुग्दै पलटबार गर्ने, विरोध गर्न सुरु गरिहाल्ने, त्यो शैली राम्रो भएन। हिजोको दिनमा पनि नेपाली काङ्ग्रेस, माओवादी, नेकपा एमालेहरूले एक अर्काले राम्रो काम गर्दाखेरि बाँकी सबै मिलेर त्यसको विरोध गर्थे, राम्रो गर्दाखेरि। आज हर्कजीको विरोध गर्ने शैली पनि मैले ठ्याक्कै त्यस्तै देखेको छु। तपाईँ भनिदिनुहोस्, बालेन सरकारको कुन चाहिँ काम नराम्रो लाग्यो त?
होइन, दोस्रो ओली भएका हुन् हर्क साम्पाङ।
अहिले धेरै पात्र त्यस्तो भयो हुन खोजेको देख्छु। सम्भवतः यिनीहरूको यो शैली देख्दाखेरि चाँडै नै यिनीहरू चाहिँ विरोधी किताहरू जस्तै राष्ट्रघाती किताहरूसँग मेल खान मिल्न जान सक्छन् यदि यसै गरी विरोध गर्दै गयो भने।
हर्क साम्पाङ पनि पतनको बाटोमा।
म उनलाई अझै पनि सुझाव दिन्छु, केही बिग्रेको छैन, तपाईँ धेरै ठुलो शक्ति हो यो देशको, नेपाली जनताले धेरै विश्वास गर्छन् तपाईँलाई, श्रम क्रान्तिको विश्व नेता हो तपाईँ। तपाईँले गुण र दोषको आधारमा मात्रै खबरदारी र तपाईँको समर्थन गरिदिनुहोस् न, तर एकहोरो विरोध मात्रै गरेको देख्दाखेरि चाहिँ मैले भने नि, नाम हो, सरी, नाम हो बदनाम हो, लेकिन गुमनाम न के अरे गुमनाम नहो भन्छ क्या यो हिन्दी भाषामा, हो यो बाटो अँगालेको हुन् कि जस्तो पनि लाग्छ। अर्को कुरो, कुनै न कुनै सरकारको मन्त्रीहरू पनि त एक दुईवटा अझै खाली छ, त्यसको लागि पनि बार्गेनिङ पनि हो कि वा। एउटा कुरो चाहिँ निश्चित के छ भने हर्क साम्पाङ राईको खबरदारीले सबैभन्दा बढी फाइदा चाहिँ बालेन शाहलाई नै छ। फेरि उसले जति विरोध गर्छन् बालेन शाहले त्यति काम गर्न उनीलाई प्रेरणा मिल्छ र यिनले विरोध गर्दै गर्छन्, उनले काम गर्दै गर्छ, काम भइरहेको छैन, देख्नु भएको छैन।
कसरी फाइदा?
अनि एकजना जनताले पनि बालेन शाहको कदमको वा कामको विरोध गरेका छैन। विरोध गर्नेहरू कुनै न कुनै पार्टीबाट परिचालित छन्। यो मानेमा झन् बढी काम गर्ने प्रेरणा मिल्छ र काम गर्छन् र देश उँभो लाग्छ। यस मानेमा एउटा किताबबाट हर्कले गरेको सही देख्छु भने अर्को किताबबाट उनलाई आफैलाई क्षति भइरहेछ, बुझ्नुभयो नि।
हर्क र बालेनलाई कसरी तुलना गर्नुहुन्छ?
अब तुलनामा उनीहरू समकक्ष हुन्, एउटै समयमा राजनीतिमा आएका हुन्। ऊ महानगरको मेयर भयो, उनी उपमहानगरपालिकाको मेयर भयो, ऊ प्रधानमन्त्री भयो, ऊ विपक्षीको नेता बने अहिले प्रतिपक्षीको होइन। मैले यसै गरी हेर्छु, योभन्दा बढी के हेर्छु।
हजुर, अब चाहिँ नि बालेनसँग पङ्गा लिनेहरू सबै चाहिँ नि धुलिसात भएको छन्। हर्क साम्पाङ त्यही लाइनमा हो।
यसरी पङ्गा लियो भने त अहिले जसरी सीके राउतहरू, रेशम चौधरीहरू समाप्त भयो नि, तराईवादी दलहरू समाप्त भए, काङ्ग्रेस एमाले माओवादी समाप्त भयो, अब यति ठुलो तपाईँको साम्राज्य खडा गरेको पार्टी समाप्त भएका छन्।
केपी ओलीहरू
अब हर्कजीले एकहोरो बालेन विरुद्ध लिनु खोज्यो भने अब उनले आफैले बुझ्नु उनको अभिगत के हुन्छ 5 वर्षपछि।
यहाँ चाहिँ नि हुकुमवासीहरू जस्तो तपाईँले चाहिँ नि हुकुमवासीहरूको त्यत्र त्यत्र मलहरू ढालेका देख्नुभयो।
हस्, त्यस विषयमा केही बोल्दैनन् उनीहरू। हेर्नुहोस् न, विडम्बना हो क्या यो।
होइन, उनकै नेता भनेर आरोप पनि लगाए त्यहाँ कतिले चाहिँ नि।
उनकै नेता हो भने यिनले त स्पष्टीकरण दिए दिन चाहिँ, तर पार्टी दर्ता गराउन जाँदाखेरि ती पात्रको त त्यो निर्वाचन आयोगमा सँगै भएको फोटो नै सार्वजनिक भइसक्यो त।
होइन, हर्क साम्पाङै नेता हुन्।
त्यस विषयमा उहाँ केही बोल्नुहुन्न।
तपाईँले हर्क साम्पाङ आउनु भएर उहाँले के भन्नुभयो?
भेट्ने भने म गएको थिएँ, भेटेँ भेट्दै भेटेन। मैले उहाँलाई गुहार चाहिँ गरेको थिएँ, तर मेरो भिडियो उहाँसँग त पुग्नु भएको छैन होला होइन। पुगिसकेपछि फेरि भेट्न आउँछ होला नि त।
अनि यत्रो सुकुम्बासीमा सबै चाहिँ सरकारले व्यवस्थित गरेको ठाउँमा जाने, तपाईँ मात्रै किन नजानु भयो?
अब हुने खाने गु खान त जान्छ नि, फ्याटोको लोभले गर्दा जान्छ, खानाको लोभले जान्छ। मलाई खानाको लोभ छैन, चिउरा दालमोट खाएर भने बसिहाल्छु म।
तपाईँले चाहिँ जग्गा मात्रै चाहियो भन्नुभएको छ, अनि तपाईँ घर चाहिँ कसरी बनाउनुहुन्छ?
जग्गा मात्रै चाहियो, जग्गा बनायो भने त्यहाँतिर एउटा दुइटा बाँसको टुक्रा भयो भने घर त बनाउन सकिन्छ नि त हामीले। कोही सङ्घ संस्थाहरूले यताउताले पनि सहयोग पनि गरिदिन्छ। सरकारले मेन कुरा जग्गै दिनु पऱ्यो, तर पुर्जै भएको जग्गा दिनु पऱ्यो, त्यो ओइलिने जग्गा होइन। मेरो बाउ र मेरो चाहिँ नाम लेखेको थियो, बाउको मात्रै होइन मेरो बाजेको पनि नाम लेख्नु भन्यो, बाजेको पनि नाम लेखेको छ। अनि बाजेको नाम लेखिसकेपछि अनि ल रङ्गशालामै भरेर आएको मैले।
तपाईँहरू बाउ बाजेको पालादेखि सुकुम्बासी हो?
म चेपाङ जाति है सिधै भन्नु पर्दाखेरिमा, हजुर चेपाङ हो।
चेपाङ?
हाम्रो चेपाङ जातिहरू कस्तो हुन्छ भने जहाँ चाहिँ अलिकति खोरिया देख्यो त्यहाँ खोरिया फाँडेर बस्यो, त्यहाँ खेतीपाती गऱ्यो, त्यो खायो, फेरि त्यहाँ उब्जानी भएन, फेरि अर्को ठाउँमा गयो अनि फेरि फाँडेर बस्यो, त्यस्तै हो क्या।
चेपाङ जातिले चाहिँ अहिले यो घर जग्गा चाहिन्छ भनेर आवाज उठाउने नि तपाईँ नै हो कि क्या हो?
सबभन्दा फर्स्ट टाइम मै नै होला, किनभने फर्स्ट टाइम म पनि हो। तर सरकारबाट चेपाङ जातिलाई यहाँ राहत पनि दिने चाहिँ उयो नै पहिलादेखि नै छ। उहाँ सञ्जय कोषबाट नै मानौँ सरकारको मान्यता नै छ चेपाङ जातिलाई।
खोइ त्यो पैसा खोइ कहाँ गयो?
त्यो पनि पाउनुहुन्न तपाईँहरूले?
कताबाट चाहिँ पायो थाहा छैन।
मासिक रूपमा पाउनुहुन्छ हो?
मानसिक हो कि वार्षिक हो त्यो त मलाई थाहा भएन। त्यो मैले त्यो कुरा चाहिँ सुनेको थिएँ, हाम्रो आशिका दिदीले भने है त्यो कुरा चाहिँ।
ए
आशिका दिदीले उहाँ धादिङमा पनि पुग्नु भएको थियो।
हजुर।
धादिङमा गएर चेपाङलाई बिचरा म जस्तै रहेछ उहाँ पनि, उहाँलाई तपाईँलाई सहरमा घर बनाइदिउँ भन्दाखेरि मेरो गाईबस्तु यहीँ छ, म त यहीँ बस्छु भन्नुभएको थियो उहाँहरूले होइन।
हजुर हजुर।
मलाई उहाँलाई पनि त्यहीँकै जग्गा चाहियो अरे होइन। मलाई पनि चितवनमै दियो भने जति नै भने मेरो पनि चितवन जिल्ला हो, अनि त्यही नै दियो हुन्छ मलाई।
चेपाङको वासस्थान नै चितवन हो?
हाम्रो जम्मा चारवटा प्रख्यात चेपाङ भनेको जम्मा चारवटा जिल्ला छ, मकवानपुर, चितवन अनि धादिङ अनि गोर्खा, चारवटा जिल्लामा छ हाम्रो चेपाङ।
हजुर। हजुर। ए तपाईँ चाहिँ चितवनको?
हजुर, म चितवनको। फर्स्टमा मकवानपुर पर्छ, सेकेन्डमा चितवन पर्छ, थर्डमा धादिङ पर्छ, अनि चौथोमा गोर्खा पर्छ।
ए ए ए
अनि त्यही भएर मैले नछोडिकन बसेको कारण छोड्नेहरूले त छोडेर गइसक्यो नि।
कतिको आशावादी हुनुहुन्छ त बालेन सरकारले तपाईँको यो माग पुरा गर्नुहुन्छ भन्ने?
म बालेन सरकारलाई केही पनि भन्दैन, जति भिडियो पोस्ट गरेँ त्यति नै भनिसकेको छ। मलाई यहाँ अब उहाँले अब देखिराख्नु भएको छ, यो कहीँ न कहीँ त पुग्दैन होला उहाँको उसमा। उहाँले त हेर्दैन फेरि यस्तो यस्तो न्युजहरू हेर्दैन, न्युजहरू हेर्दैन होइन। मैले चाहिँ सकेसम्म मैले सहयोग मागेको चाहिँ तिनजनालाई मात्रै हो र आशिका दिदीलाई नै भनेको थिएँ। आशिका दिदी पनि अब कोही बेला आउनुहुन्छ होला कि भन्ने आश चाहिँ छ, तैपनि म कहीँ पनि भाग्दैन, म यहीँ नै बसेर बसिरहेको छु।
ल चुरोट खानु। म यहाँ साइनलाई कुरेर बसेको।
कुरा सुधा बुझ्नु पऱ्यो नि पहिला। के अरे त्यहाँ गएर बुझ्नु न।
आमा तपाईँको चाहिँ यहाँनिर कुन चाहिँ ठाउँमा थियो घर?
यस्तो यहाँ भन्दा नि मरेको मान्छेको ठाउँमा जानु, त्यो घरमा जानु,
त्यहाँ अहिले चाहिँ किन
अहिले त म त साथीको कोठामा गएको छ।
त्यहाँ गएर बुझ्नु न।
अब काम गरेर खानुपर्ने मान्छे राख्नु त बालेन सरकारले मलाई बालाजुमा राख्नु भएको थियो होइन।
अहिलेसम्म सुकुम्बासीहरू कतिजना मरिसक्यो थाहा? कहाँ दुईजना? दुईजना त यहाँ मात्रै, मनोहरामा तिनजना,
त्यहीँ गएर दुईजना हो।
4 दिन चाहिँ बालेन
त्यहाँ तिनजना कहाँ हुन्छ?
एकछिन नबोल्नु न, आमाको चाहिँ
मनोहरा तिनजना मरिसक्यो।
सरकारको भोज खायो होइन, बस्यो। यहाँबाट मेरो बिखर्जी नै भएर अब अर्काको काम गरेर खानुमा पर्ने मान्छे बिखर्जी नै भएर म नगएको हो कि बस्नलाई।
पुलिसले पिटेर एउटा मारे।
ए ए
अनि साथीको कोठातिर बसेरै खाएको हो म।
सरकारले लगेपछि खर्चको व्यवस्था, बस्नेको व्यवस्था, खानेको व्यवस्था पनि सरकारले गर्दो होला नि आमा, त्यही भन्दै आएको छ।
व्यवस्था त खाना त दियो, नदिएको होइन।
हजुर
त्यो होटेलमा ऊ यहाँ कार्ड पनि बोकेर हिँडेको छ त्यो बालाजुमा।
हजुर।
म एउटा त्यो होटेलमा अनि कोही छैन, अब आएर मार्नलाई लागेको जस्तै भयो। अनि म बिजोगले बरु साथीको कोठातिरै गएर अनि बसेको।
आमा कहिलेदेखि यहाँ बस्नुभएको
म पहिलादेखि नै बसेको हो।
हो? यहाँको चाहिँ अरू कोही हुनुहुन्न?
छोरा छोरी, छोरा एउटा छोरी एउटा छ।
ए अनि उहाँहरू कहाँ हुनुहुन्छ?
मेरो छोरा काम गरेको ठाउँतिरै बस्छ, छोरी पनि काम गरेर यहाँ यितुरु सुँगुरको खोर जस्तो कोठा लिएर अब साथी साथी मिलेर राखेको छ।
सरकारले दिए ठाउँमा बस्नुभयो भने खानाको लाउनको व्यवस्था पनि त्यही होला नि, भाडा साडा तिर्नु पर्दैन होला नि आमा?
खाना त दिएर के अब कति चुरोट खानु मन लाग्छ, कहिले खाजा खानु मन लाग्छ। अब सरकारले त्यो होटेलमा बिचरा सरकारले पनि त्यत्रो भाडा तिरेर राखेको हुन्छ होइन।
हजुर।
अब ज्यादा हिर्काए पनि अब सरकारकै धेरै खर्च लाग्ने रहेछ। हामी त झन् बिरतकारी, गाडी भाडा पनि हुँदैन, कसरी चाहिँ हिँड्ने खाना।
सरकारको बारेमा भन्दा पनि आफ्नो बारेमा सोच्दा चाहिँ तपाईँले सरकारले त त्यतिकै व्यवस्थापन गरेको छ भन्ने कुरा चाहिँ आइरहेछ।
गरेको छ,
अब पीडितहरूले कस्तो पीडा भोगिराखेको छ अब त्यो त सरकारलाई थाहा छैन होला होइन?
थाहा छैन, भगवान्लाई थाहा छ कि मान्छे आफूहरूलाई थाहा हुन्छ, अब त्यही हो।
त्यही त।
अब मैले त म त उसमा बालाजुमा गएर बालेन सरकारको ऊ भत्तेर खायो 4 दिनसम्म।
ऊ वहीँ सरले पैसा दिएर मैले खाएको चाउचाउ त्यही हो, वहीँ सरले।
अनि मैले पेस गरी पानी आयो, अब पानीमा भिजेर जानु पनि सक्दैन, एक जोरभन्दा दुई जोर लुगा पनि छैन, सबै यहाँ डोजरले भत्काइहाल्यो। हामीलाई सूचना पनि थाहा छैन, जम्मा 2 दिन सूचना दियो।
आउनुहोस् आउनुहोस् बस्नुहोस्, अझै सिक्ने छैन, आधी नै बाँकी छ।
आउँदा यताउति गर्दाखेरि बिजोग भयो। अनि सरकारले नै लगेर खानिदियो, हामीलाई खानिदियो।
बेलुका बेलुका नै खानु पऱ्यो नि त।
अब बिखर्जी भयो। अनि म अहिले रङ्गशालामै जान्छु म भनेरै जान्छु भनेर साथीको काम गर्न अहिले जाने, बस्नु त नबस्ने, मेरो अब कमाएर खानुपर्ने मान्छे कहाँ हुन्छ।
ए ए अब फेरि रङ्गशालामै जानुहुन्छ बस्नलाई? तपाईँ के गर्नुहुन्थ्यो आमा?
आज पो म अब अर्काको झार उखाल्ने, भाडामा भए पनि खेती झुपडी बनाउनु पर्यो, खानु पर्यो, बस्नु।
अँ।
सरकारलाई मात्रै कति दुःख भनेर मेरो नम्बरी जग्गा भए त मलाई खाएर बस्थ्यो। मैले पहिलादेखि नै मेरो बुढाले 3टा परिवार ल्याएर म यहाँ आएर बसेको।
बुढाको चाहिँ छ सम्पत्ति?
बुढाको त अलिअलि छ, नभएको होइन,
ए ए ए बुढाको छ।
नभएको होइन छ। मलाई मेरो नाममा चाहिँ केही पनि छैन।
तपाईँको चाहिँ माग के छ?
मेरो 2टा बच्चा हुर्काएँ मैले, इट्टा बालुवा बोकेर बुढाको सम्पत्ति पनि मैले खाएको छैन। अब तिनवटा बुढीको त पोइ कुना बसिरह्यो भनेको ऊ त अब खानु पैसा भएसम्म खायो, भैँसी दुहुन जस्तो दुध दिएर खाने हिँड्ने जस्तै हो। अब नागरिक त बनाइदिएको छ, त्यति हो, अरू केही पनि पाएको छैन।
सरकारले चाहिँ तपाईँलाई आफ्नो लागि के गरिदियोस् जस्तो लाग्छ आमा?
मेरो लागि चाहिँ के गरिस्, बास मात्रै पाएर बास मात्रै टेक्ने ठाउँ गरियो भने, हामीलाई रोजगार दियो भने त्यति हो, धन्यवाद। रोजगार दियो भने घाँस जब त हामीले रोजगार दियो भने कमाएर खान्छु, छोरछोरी छ, अलिअलि बजट हुन्छन्। अब बास मात्रै दिए पनि मलाई एकदम राम्रो क्या। अहिले भाडा तिर्नुपर्छ कति, नुन खोर्सानीभन्दा बढी भाडा छ, कमाएर भाडा तिर्नलाई पुग्दैन, त्यस्तै हो। म त माग भनेको मेरो त्यति नै हो। घाँस नभए पनि मलाई बास मेरो छोराछोरीले टेक्ने ठाउँ भए त हुन्छ, मलाई त्यति हो। म त धेरै टाढाको मान्छे पनि होइन, भक्तपुर जिल्लाको हो म।
नमस्ते, स्वागत छ यहाँलाई। हजुरको परिचय?
मेरो प्रति अब यहाँ जो थापाथलीमा त एक बाढीको जोखम हुन्छ। मैले चाहिँ नि सुकुम्बासीलाई मैले तह लाउँछु, हुकुमबासीलाई जग्गा दिन्न, सुकुम्बासीलाई मैले तह लाउँछु भनेर चाहिँ नि बालन सरकारले भन्नुभएको।
हजुर।
यसमा पनि अथवा चाहिँ नि सुकुम्बासी छन् अथवा यसरी घर भत्काइदिनु भन्नेदेखि अथवा चाहिँ नि सरकारी जमिनमा घर थियो उहाँहरूले चाहिँ नि यिनीहरूलाई चाहिँ नि रोजगार दिन पर्यो, अथवा यो घर भत्काइसकेपछि स्तर हेरेर उसित पैसा छ कि छैन, ब्याङ्कमा छ कि छैन, यो चाहिँ नि छानबिन गरेर लगानी खर्च समेत दिनुपर्छ। घर भत्काइदिइसकेपछि लगानी खर्च पनि दिनुपर्छ, उसको पैसा भए परेन, सरकारी जारी भएकालाई परेन, नभएकालाई चाहिँ नि गरिबलाई चाहिँ घर भत्काइदिएर रोउन हुन्न। बाली सरकारले यो
बालेन सरकारले अहिले यहाँको सुकुम्बासीहरूलाई चाहिँ कुन ठाउँमा लग्यो?
यसै ठाउँमा लान्छन् भन्ने त मैले भन्न सक्दिनँ, दिन्छु भनेर भन्नुभएको छ, उहाँले दिनुहुन्छ। अथवा उहाँ कहाँबाट आउनु भएको, जहाँ उहाँको जन्म ठाउँ कहाँ हो, त्यसै त्यसै ठाउँमा लगेर राख्ने भन्ने कुरो पनि मैले सुनेको, जग्गा दिएर राख्ने।
यहाँ त अहिले त अनि व्यवस्थित भएन, सबैको अल्पत्र गर्यो भनेर कुराहरू पनि आइरहेछ। यसबारेमा चाहिँ के भन्नुहुन्छ यहाँ?
यो अलपत्र पार्नु त भएन, अलपत्र पार्न भएन, रोजगार त चाहियो उहाँलाई, रोजगार पनि चाहियो,
अहिले त रोजगार भन्दा पनि बासको व्यवस्थै हुनु पर्यो नि त यतिखेरको अवस्थामा, यो बास हटाइसकेपछि।
बाँसको व्यवस्था पनि हुन पर्यो र बाँस पनि चाहियो, रोजगार पनि चाहियो।
हजुर, चाहियो।
आइसुरत नभएका रोजगार चाहियो, हुकुमबासीलाई त चाहिएन, हुकुमबासीलाई त लर थुनी हुन्छ जेलमा लगेर।
कस्तो लागिरहेछ यो बालेन सरकारको कार्य तपाईँलाई?
खोइ दिन्छु भन्दा मलाई राम्ररी लाग्छ कि बालन सरकार यहाँ यो सार्वजनिक जग्गा यसरी बनाऊ, अन्त सार मैले दिन्छु, मैले राम्रो गर्छु सुकुम्बासीलाई भनेर भन्नुभएको छ। राम्रो गरेपछि त राम्रै लाग्यो नि। यहाँ चाहिँ नि मैले यो चाहिँ नि उसका तिरमा जखम हुन्छ नदीका तिरमा, अन्त मैले सार्छु भनेर भन्नुभएको छ यहाँको लागि है।
हजुर, त्यही त, सारेर चाहिँ कहाँ लग्यो होला? यहाँ त छैन त अहिले यत्रो। कति पहिला कति धुरी थियो, कति जति थियो यहाँ सुकुम्बासी बस्ती?
खोइ कति हुँदो जम्मा यहाँ सुकुम्बासी यहाँ त 7 जना 8 जना निक्लियो अरे भन्ने सुन्छु मैले, अरू सबै हुकुमबासी अरे।
ए यति जम्मामा चाहिँ 7-8 जना मात्रै सुकुम्बासी निक्ल्यो, अरू सबै हुकुमबासी।
अरू सबै हुकुमबासी।
त्यति 7-8 जनालाई मात्रै भए त बालेन सरकारले त व्यवस्थित गरिदिनु पर्ने होइन र?
व्यवस्थित त गरिदिन पर्यो, उहाँलाई खाने चारो पनि चाहियो,
हजुर,
जायज छैन कि छ भने खाने व्यवस्था पनि गरिदिन पर्यो, घर बनाउने पैसा पनि दिन पर्यो।
त्यो
छप्पर सप्पर हाल्ने, ठुलो घर बनाउनु नसकिएला छाप्रो हाल्ने व्यवस्था पनि उहाँले गरिदिन पर्छ, हुन पर्यो।
टाउको लुकाउने ठाउँ चाहिँ हुनु पर्यो। धन्यवाद भयो यहाँलाई।
यस्तो गराउनु भएन कुनै चाहिँ नि। अब चाहिँ नि कुन नेताले राखेका हुन् यहाँ, अथवा राखे त उनले ठिकै गरे, उहाँले भत्काउनु भत्काए बापत उहाँले सुकुम्बासीलाई केही चाहिँ नि बस्ने बास पनि हुन पर्यो, उहाँलाई चाहिँ बस्ने बास पनि हुन पर्यो, ठुलो कुरा रोजगारै हुन पर्यो। रोजगार नभए त हाम्रो बाँच्न सकिन्न, रोजगारै हुन पर्यो।
सकिन काठमाडौँमा महँगी बढ्या बढ्यै छ।
महँगाइ त बढ्यो बढी छ, रोजगार हुन पर्यो, रोजगार उहाँले दिन पर्यो, बल्ल हुन्छ।
पल्लो घाट त पल्लोतिर गराएर त काम लागेन। जनता।